गर्दाखेरि सम्पूर्ण रक्तदाता महानुभावहरूलाई म हार्दिक आभारसहित यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चितवन जिल्ला एउटा यो भरतपुर महानगरपालिका मेडिकल सिटीको रूपमा परिचित छ, अस्पतालै अस्पतालको सहरको रूपमा परिचित छ। देशको केन्द्र भागमा रहेको यो ठाउँ विभिन्न केन्द्रीय स्तरका अस्पताल, भरतपुर अस्पताल एउटा दक्षिण एसिया स्तरकै एउटा मापदण्ड अनुसारको देशकै एउटा राष्ट्रिय क्यान्सर अस्पताल, त्यसपछि दुईवटा मेडिकल कलेजहरू, दर्जनौँ निजी अस्पतालहरू भएको यो अस्पताल अस्पतालको सहर, देशको पनि एउटा केन्द्र भाग, पूर्व र पश्चिमको पनि एउटा यातायातको पनि आवागमनको पनि सङ्गम स्थल हुनुको नाताले मुख्य राजमार्ग भएको यो ठाउँ सङ्गम स्थल हुनुको नाताले पनि धेरै एउटा जोखिम, दुर्घटनाका जोखिम देशकै केन्द्र भाग हुँदाखेरि उपचार गर्न आउने एउटा भरपर्दो थलो यो ठाउँमा रगतको अभावको कारणले गर्दाखेरि अकालमै ज्यान जानुपर्ने बाध्यतालाई मध्यनजर गरेर त्यो अवस्था नआओस्, अकालमै रगतको अभावको कारणले गर्दाखेरि दुर्घटनामा परेका व्यक्तिहरू अकालमै ज्यान जान नपरोस्, विभिन्न रोगहरू लागेर रक्त अभावको कारणले गर्दाखेरि अकालमा ज्यान जान नपरोस् भन्ने उद्देश्यका साथ नेपाल रेडक्रस सोसाइटी चितवन शाखाले विगतदेखि नै एउटा महत्त्वपूर्ण योगदान रक्त सङ्कलनमा र अभियन्ताका रूपमा एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यहाँ काम गरिराख्नु भएको छ र विगतमा जुन सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो उहाँहरूलाई सम्मान स्वरूप यो कार्यक्रम आयोजना गर्नुभएको छ। सम्मान चाहिन्छ, मानवीय स्वभाव पनि हामी सबैलाई काम गरेपछि सम्मान चाहिन्छ नै, सम्मान यो प्रदान गर्नका लागि कार्यक्रम आयोजना भएको छ। म रेडक्रस सोसाइटी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो ठाउँ देशको एउटा राजधानी काठमाडौँ भए तापनि स्वास्थ्य उपचारको केन्द्र काठमाडौँ पछिको दोस्रो केन्द्रको रूपमा यो भरतपुर यो चितवन जिल्ला रहेको छ। हामीले विगतमा कोभिड महामारीको बेलामा पनि एउटा विभिन्न खालका प्राकृतिक विपत्तिहरू आउँदाखेरि, विभिन्न प्रकोपहरू आउँदाखेरि, विभिन्न महामारीहरू आउँदाखेरि, विभिन्न खालका एउटा विशेषज्ञ सेवाहरू लिनु पर्दाखेरि काठमाडौँ पछाडिको दोस्रो कहाँ हो त उपचारको केन्द्र भन्दाखेरि यही चितवन जिल्ला भरतपुर महानगरपालिका एउटा अस्पतालको सहर, मेडिकल सिटीको रूपमा परिचित यो ठाउँ नै सबैको भरपर्दो स्वास्थ्य उपचारको केन्द्र बनिराखेको छ। यसर्थ म के विश्वास दिलाउन चाहन्छु, म धेरै यहाँ भाषण गर्न चाहन्न, तपाईँहरू अघि नैदेखि धेरैजनाको भाषण सुन्दा सुन्दा वाक्कै भइसक्नु भएको छ, धेरै लामो समय पनि भएको छ। म के विश्वास दिलाउन चाहन्छु भने हुन त म रक्तदाता पनि हुँ, सबैलाई सम्मान गर्नुभयो, मलाई त गर्नु भएन किन गर्नु भएन भन्ने पनि लाग्यो, तर पनि मैले धेरै पटक नगरेको भएर होला, कतिपटक गर्नुपर्ने रहेछ त्यो पनि म बुझौँला। नियमित रक्तदाताको रूपमा पनि आगामी दिनमा, किनकि यहाँ चाहिँ अब त्यस्तो फेरि नियमित पनि छैन मेरो, अब कुनै कार्यक्रमहरू आयोजना हुन्छ, कार्यक्रमहरू आयोजना हुँदाखेरि अरूलाई हौसला होस् भनेर नेतृत्व हुनुको नाताले त्यो गर्नु पनि जरुरी हुन्छ क्या। नेतृत्व जुनसुकै ठाउँको एउटा नेतृत्व भनेको अभिभावक हो, अभिभावकले अरूलाई प्रेरणा दिनुपर्छ होइन, एउटा चाहिँ त्यो मार्गमा डोराउन सक्नुपर्छ र सबैलाई एउटा हौसला, एउटा ऊर्जा, एउटा उत्साह दिन सक्नुपर्छ भन्ने उद्देश्यले मैले त्यस्ता कार्यक्रमहरूमा सकेसम्म आफै अगाडि बढाउँ, अरूलाई ल गर भनेर आह्वान गर्ने होइन, आफूबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सकेसम्म त्यस्ता खालका रक्तदानका कार्यक्रमहरू, रक्त सङ्कलनका कार्यक्रमहरूमा गर्ने गरेको छु। अस्ति भर्खर भरतपुर महानगरपालिका वडा नम्बर 12ले आयोजना गर्नुभएको थियो। एउटा वडाले आयोजना गरेको रक्त सङ्कलन कार्यक्रममा लगभग 500 भन्दा बढी रक्तदाताहरू, 500को हाराहारीमा रक्तदाताहरू एउटा वडाले आयोजना गरेको कार्यक्रम यति हुन सक्दो रहेछ भने भरतपुर महानगरपालिकामा एउटा विशेष दिन सन्दर्भ पारेर यो मेडिकल सिटी हुनुको नाताले पनि अब आउने नीति कार्यक्रममा यसलाई कसरी हामीले अलिकति प्रोत्साहन गर्ने भन्नेतर्फ पनि सबै वडाहरूले पनि यसरी नै गरिदिनु भएको त धेरै सहज हुन्छ नि। हामीलाई त्यो अकालमा मर्नुपर्ने होइन, अब एउटा चाहिँ रगतको अभावले त्यो अवस्था एउटा भयावह अवस्था आउन नपर्ने हुन दिनका लागि पनि हाम्रो जिम्मेवारी हो। Medical city, Bharatpur city medical city हुनुको नाताले पनि त्यो हाम्रो कर्तव्य र जिम्मेवारी हो भन्ने हामीले महसुस गरेका छौँ। यसर्थ आगामी दिनमा नीति कार्यक्रममा पनि हामीले यसरी रक्त सङ्कलनलाई अलिकति एउटा अभियानको रूपमा अगाडि बढाउनका लागि पनि महानगरपालिकाले केही न केही कार्यक्रम नीतिहरूलाई अगाडि सारेछ। र अब यहाँनिर अघि धेरै विषयवस्तुहरू अतिथिज्यूहरूले भन्नुभयो, एउटा यो रक्त सङ्कलन केन्द्र बनाउने भनेर विगतदेखि म पहिलो कार्यकालमा महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि त्यति बेला रेडक्रस सोसाइटी चितवनको अध्यक्ष हुनुहुन्थ्यो ज्ञानशाली न्यौपानेज्यू, अहिले यहीँ हुनुहुन्छ, अतिथिको रूपमा उहाँ हुनुहुन्छ, उहाँ निवर्तमान अध्यक्ष पनि हो। उहाँले निकै प्रयत्न गर्नुभएको हो। यहाँ रेडक्रस सोसाइटी केन्द्रको पनि पदाधिकारीज्यू हुनुहुन्छ, उहाँले अघि भन्दै हुनुहुन्थ्यो मलाई पनि। त्यति बेला हामीले प्रयत्न गऱ्यौँ, हामी सफल हुन सकेनौँ। महानगरपालिकामा उहाँले धेरै पटक उहाँले त्यो विषयको बारेमा ध्यान आकर्षण गर्नुभयो। नगर प्रमुख हुनुको नाताले मैले चौतारीतिर कहाँ हुन्छ अथवा नारायण तीर्थ सामान्य जग्गातिर कहाँ हुन्छ, त्यता पनि हुनसक्छ कि भनेर हामीले छलफल गऱ्यौँ। तर साथीहरूले छलफल गर्दाखेरि होइन, त्यो अलिक टाढा हुन्छ, अलि कुना पर्छ, अलि यो मुख्य अस्पतालको नजिक नजिक हुनुपर्छ, मुख्य कोर बजारको बिच भागमा हुनुपर्छ भन्ने कुरा पनि भयो। हामी जिल्ला समन्वयसँग पनि हामीले छलफलहरू गरेर हिरा गऱ्यौँ। जिल्ला समन्वय प्रमुख तत्कालीन अवस्थामा कृष्ण डल्लाकोटीज्यू हुनुहुन्थ्यो, उहाँले पनि ल अलि यता अस्पतालको छेउछाउतिर जिल्ला समन्वयको जग्गा यताउता हामी मिलाउँला भन्ने कुरा पनि भयो। यही कुरा हुँदा हुँदा हुँदै गर्ने क्रममा त्यो विषय ज्ञानशैली न्यौपानेज्यू त्यसपछि अब उहाँ अध्यक्ष हुनु भएन कि के भयो, त्यसपछि फेरि समन्वय गर्न अलिकति त्यहाँनिर छुट्यो। मैले एकदम सत्य कुरा साँचो कुरा भनिराखेको छु। हामी सबैको साझा प्रयत्न तत्परता हुँदा हुँदै पनि त्यति बेला त्यो जग्गा अभावको कारणले गर्दाखेरि त्यो हुन सकेन। हुन त भरतपुर अस्पतालले हामी यहाँनिर दिन्छौँ भन्ने पनि छ, अहिले ब्लड ब्याङ्क भनेर त्यहाँ एउटा भवन पनि छ, सञ्चालन छ होइन, रक्त सङ्कलन केन्द्र भनेर त्यहाँनिर भरतपुर अस्पतालबाट पनि हुनसक्छ। क्यान्सरलाई पनि फेरि हामी यति मञ्चमा बस्नुभएका विशिष्ट अतिथिज्यूहरू दलीय हिसाबले पनि सबैको प्रतिनिधित्व छ, एउटा संस्थागत हिसाबले हामी सबै जुटेर एकमुख लाने हो भने भरतपुर अस्पतालमा पनि हामी पाउन सक्छौँ, क्यान्सर अस्पतालमा पनि हामी पाउन सक्छौँ, अरू सार्वजनिक जग्गा पनि हामी खोजी गरेर त्यसमा पाउन सक्छौँ। यो कुरामा कुनै यो कुराको कमी हुने छैन। नगर प्रमुख हुनुको नाताले मैले कहाँ के सर्भिस समन्वय गर्नुपर्छ, अझै पनि म त्यसको लागि तयार छु।
विभिन्न कार्यालयका प्रमुखज्यू लगायत विशिष्ट र महत्त्वपूर्ण मञ्चासीन व्यक्तित्वहरू, रेडक्रसका जिल्लादेखि प्रदेश हुँदै केन्द्रसम्मका नेतृत्व आदरणीय मञ्चासीन व्यक्तित्वहरू र विशेष गरेर आज तपाईँहरू सम्मानित हुनुहुने विभिन्न संस्था र व्यक्तित्वहरूमा म जय रेडक्रस गर्न चाहन्छु। म धेरै कुरा हामी ढिलो आयौँ, यहाँलाई पक्कै थाहा छ। हामी 15 नगरको नगरसभालाई पूर्व तयारीमा महानगरपालिकाका विभिन्न कार्यक्रमहरूलाई छोडेर पनि हामी अन्य कार्यक्रम छोडेर यो महत्त्वपूर्ण कार्यक्रममा हामी सँगसँगै आएका छौँ। यहाँले भनेको जस्तो नगर प्रमुखलाई भन्दा उपप्रमुखलाई अति हतार भन्ने चाहिँ होइन। कामको सेक्टरको हिसाबले मिटिङ आफैले आयोजना गरेको हिसाबले मैले अहिलेदेखि दुई शब्द राख्ने जुन कोसिस गरेँ र आयोजकले त्यो बुद्धि दिनुभयो, म विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम तपाईँहरू आज मैले यहाँ आउँदै गर्दा मध्य प्रदेशदेखि लिएर गण्डकी प्रदेशका विभिन्न संस्थाको नेतृत्व गर्दै यो बागमती प्रदेशको प्रादेशिक रूपमा आयोजना गरेको रक्त सञ्चार केन्द्रले जुन सम्मान कार्यक्रम आयोजना गर्नुभएको छ, यहाँ देख्दै गर्दा चितवन जिल्लाको सातै पालिकाको महत्त्वपूर्ण व्यक्तित्वदेखि मैले अहिले भने मध्य प्रदेशदेखि लिएर गण्डकी प्रदेशसँग जुन सम्मान तपाईँहरू आज यो भरतपुर महानगरपालिकामा अवस्थित चितवन रेडक्रस शाखाले आयोजना गरेको कार्यक्रमलाई जुन सम्मानित हुनुभएको छ, महानगरपालिकाको तर्फबाट यहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, धेरै प्रवक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, म त्यतातिर जान चाहन्न। अहिलेको वर्तमान अवस्थामा धेरै विषयहरू उठेका छन्, धेरै सवालहरू उठेका छन्। यसलाई एसिया स्तरको रक्त सञ्चार प्रादेशिक केन्द्रलाई कसरी विकसित गर्ने, कसरी आधुनिकीकरण गर्ने भन्ने चिन्ता यहाँहरू सबैलाई लागेको छ। त्यसै कारणले नगर प्रमुख यसको आजको प्रमुख अतिथि हुनुहुन्छ, म विशिष्ट अतिथिको रूपमा रहेको छु। यहाँका विगतको समस्या जो जो नेतृत्वमा रहनुभयो, अहिले धेरै कुराहरू पनि उठेका छन्। आफूले नेतृत्व गर्दा त्यसको समस्याको समाधान गर्न पनि नसकिएको छ, तर अहिले हुन्छ भन्ने विश्वासका आधारमा यहाँले व्यक्त पनि गरिरहनु भएको छ। त्यो यहाँहरूको आशा र भरोसालाई हामी नगर प्रमुख र उपप्रमुखले यसको व्यवस्थापन गर्ने जिम्मालाई यो 15 नगरसभादेखि लिएर हामी आफ्नो महामातहतमा रहेको त्यसलाई कसरी व्यवस्थापन गर्ने र हामीले यसलाई तहगत रूपले कसरी सिफारिस गर्ने भन्ने कुरालाई पनि पक्कैले नगर प्रमुखले राख्नुहुनेछ होला। अहिले कुरा उठेको छ जग्गा व्यवस्थापनदेखि लिएर हिजोको लामो इतिहास बोकेको यो रेडक्रस शाखा चितवनले र एउटा मानव र मानवीय जुन परोपकारी संस्था छ र यसले गरेर एउटा मेडिकल सिटी रहेको भरतपुर महानगरपालिका जबसम्म रक्त सङ्कलनको व्यवस्थापन गर्न सकिँदैन, यसले हामीले मेडिकल सिटीको हबको रूपमा अगाडि बढाउन सकिन्न भन्ने हामी नेतृत्वले बुझेका छौँ। त्यस कारणले आउने नगरसभामा यो आजको तपाईँहरूको महत्त्वपूर्ण यो जुन सम्मान कार्यक्रम छ, यसले पनि र भोलि तपाईँहरूले नगरसभामा आउँदै गर्दा र हामीलाई एउटा तपाईँले कार्यविधि ऐन र यो कसरी सहकार्य गर्ने भन्ने बारेमा यहाँले पक्कै पनि हामीलाई त्यो सुझाव दिनुहुनेछ भन्ने कुरा राख्दै म धेरै कुरा नराखिकन मिटिङमा आफैले राख्नुपर्ने, नगरसभाको तयारीमा विभिन्न कार्यहरू गर्नुपर्ने भएको हिसाबले र त्यस कारणले मैले आज यो सम्मानित हुनेलाई पुनः सम्मान गर्दै आयोजकप्रति आभार व्यक्त गरेर धन्यवाद दिँदै मेरो भनाइ यहीँ गर्छु। हस्त धन्यवाद। जय रेडक्रस।
कहिलेकाहीँ रेडक्रसभित्र त्यो पवित्र द्वन्द्व पनि आउने गरेको छ। वास्तवमा हामी स्वतन्त्र अभियन्ताहरूलाई, यहाँ रहनुभएका स्वतन्त्र अभियन्ताहरूलाई वास्तवमा त्यो दुःखको पनि कुरा हो। त्यो विषयहरू यो पवित्र संस्थाभित्र हामी अन्य कुरामा प्रतिस्पर्धा गरौँ, सङ्घको चुनावमा प्रतिस्पर्धा गरौँ, प्रदेशको चुनावमा प्रतिस्पर्धा गरौँ, स्थानीय चुनावहरूमा प्रतिस्पर्धा गरौँ। यस्ता सामाजिक संस्थाहरू जो विशुद्ध सामाजिक र विशुद्ध पवित्र उद्देश्यका साथ गठन भएका सामाजिक संस्थाहरूमा प्लिज एउटा रक्तदाताको हिसाबले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, यहाँ छैन भने पनि सुनिरहेका छौँ, एउटै दलभित्रका साथीहरू त्यहाँ रक्तदान, त्यहाँ रेड क्रसभित्र शुद्धिकरणको अभियान थाल्नुपर्छ भनेर आवाज लिएर विभिन्न राजनीतिक दलहरूमा, विभिन्न सङ्घ संस्थाहरू, मन्त्रालयहरूमा धाइरहेको हामी देखिरहेका छौँ। प्लिज यो कुरालाई यहीँ अन्त्य गरौँ। आगामी दिनमा यो कुरालाई अन्त्य गरेर सम्पूर्ण रक्तदाताहरू, किनभने चितवन हामी देशको केन्द्र भागमा छौँ, यो मेडिकल सिटीको रूपमा, मेडिकल हबको रूपमा विकास भइरहेको छ र यहाँ रगतको अझै ठुलो अभाव, ठुलो आवश्यकता महसुस भइरहने अवस्था सिर्जना भइरहेको अवस्थामा हामीले यसलाई एउटा पवित्र उद्देश्यका साथ यो रक्त सञ्चार केन्द्रलाई पनि एउटा एसिया, हामीले भनिरहेका छौँ एसियामै नमुना संस्थाको रूपमा विकास गर्ने भनिरहँदाखेरि यसको माउ संस्था रेड क्रसभित्र त्यस्ता केही कमजोरीहरू छन् भने, त्यस्ता केही समस्याहरू छन् भने खुला हिसाबले, खुला दिलले, खुला दिमागले त्यहाँको अघि गीतानन्दजीले भनेको जस्तै रेड क्रसको कार्यालयभित्र प्रवेश गरिरहँदाखेरि तपाईँले लगाएको चस्मा, राजनीतिक रूपी चस्मा चाहिँ तपाईँले छोडेर।
रक्तदाता सबैभन्दा पहिला म आफूलाई एउटा रक्तदाता हुनको लागि रक्तदाता हुन पाएकोमा गर्व गर्छु। मैले पुरस्कार पाउनको लागि रक्तदान गरेको होइन। मैले 54 पटक रक्तदान गरिसकेँ र मेरो लक्ष्य भनेको 101 चोटि रक्तदान गर्ने मेरो लक्ष्य छ। त्यसमा मेरो स्वार्थ पनि छ। रक्तदान जो पायो त्यसले गर्न पाउँदैन। 101 चोटि रक्तदान गर्नुको अर्थ मलाई 60 वर्षसम्म सुगर, प्रेसर केही पनि रोग नलागोस् भन्नको लागि पनि जब मान्छेले रक्तदान गर्न पाउँछ तब ऊ निरोगी हुन्छ। त्यसैले मेरो स्वार्थ पनि लुकेको छ। त्यसैले म आज जुन एउटा अभियानमा म कुनै यहाँ तपाईँहरूले सम्झिनुभयो, माया गर्नुभयो, सम्मान गर्नुभयो, जुन एउटा आफूलाई रक्तदाता हुन पाएकोमा म जस्तै यहाँ धेरै साथीहरूले गर्व गर्नुभएको छ। त्यसैले आज एउटा पवित्र दिनमा म सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। रक्तदान गर्ने सबै सङ्घ संस्थाहरूलाई हृदयदेखि नै उत्कृष्ट रक्तदाताको तर्फबाट म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। मलाई शक्तिखोरको रेड क्रसको संस्थापक सभापति बनाउनु, त्यो बेलादेखि म यो अभियानमा जोडेँ 19 वर्षदेखि। अनि मैले रेड क्रसको काम अन्तर्गत रक्तदान पनि हो भनेर मैले पहिलो पटक शक्तिखोरमा रक्तदान गरेर आज मैले 54 पटक रक्तदान गरेँ। मैले दुवै महानुभावहरू विशेष गरी हरिप्रसाद न्यौपाने र ज्ञानशरीफ न्यौपानेलाई सम्झन चाहेँ कि यो अभियानमा लाग्ने। र म तपाईँहरूलाई थोरै निवेदन गर्न चाहन्छु। आज रक्तदानको क्षेत्रमा चितवन भन्ने बित्तिकै हामीलाई खुसी पनि लाग्छ। हामी जुन क्षेत्रमा छौँ, तपाईँ विभिन्न सङ्घ संस्थामा हुनुहोला, राजनीतिक दलमा हुनुहोला, सबै जे जेमा हुनुहुन्छ, आज किन गर्व लाग्छ? सबै मान्छेले के भनेर फोन गर्छ हामीलाई बाहिरको मान्छेले भने, लौ न त्यो ब्लड बैंक ब्लड भनिदिनु पर्यो। त्यो हाम्रो नियमित काम बनेको छ आज कि चितवनवासी हुनुको नाताले, चितवनमा एउटा सामाजिक र राजनीतिक क्षेत्रमा काम गरेको नाताले विभिन्न ठाउँबाट ल ब्लड भनिदिनु पर्यो भन्दै गर्दा किन ब्लड भनिदिनु पर्यो भन्दा यो मान्छेले ब्लड उपलब्ध गराउन सक्छ भन्ने सोचका साथ जुन भनेको छ, त्यसैले आज एउटा रक्तदाता हुनको लागि पनि मलाई रक्तदाता हुन पाउँदा पनि गर्व लाग्छ। म तपाईँलाई थोरै निवेदन गर्न चाहन्छु। मैले यहाँ कुनै राजनीतिक कुरा गर्नु छैन। म रेड क्रसका सबै साथीहरूलाई आग्रह गर्न
रक्तदान जीवनदान भन्ने त हामी सबैलाई थाहा छ। हामीले अहिले बनाउन खोजेको यो उपस्थित कार्यक्रमले भन्न खोजेको सन्देश चाहिँ चितवनमा रक्तदानको कहिले पनि अभाव नहुने स्थिति हामी कसरी निर्माण गर्न सक्छौँ, हाम्रो ध्यान त्यता जानुपर्नेछ। यसमा विशेष गरी रेड क्रस चितवनको महत्त्वपूर्ण भूमिका हुन्छ। म फेरि पनि बद्री तिमिल्सिनाले भन्नुभएको जस्तै गरी म सभापति हरि न्यौपानेलाई भन्न चाहन्छु, तपाईँको भूमिकाले चितवनको ब्लड ब्याङ्क, चितवनको रक्त केन्द्र जुन छ त्यसले आजको रक्त केन्द्रले यो चितवनको ब्लड अभावलाई, रक्त अभावलाई पुरा गर्न सक्दैन। यसको व्यवस्थापनको जुन कमजोरी छ, जुन यसमा पर्याप्त स्रोत साधन छैन, स्रोत साधनको अभावमा जसरी खटिराख्नु भएको छ साथीहरू, त्यसले सम्भव छैन। यसले न रक्तदातालाई उत्प्रेरित गर्न सक्छ, न रगतको अभावलाई यसले कमी गर्न सक्छ। त्यस कारणले म फेरि जोड दिन चाहन्छु, रेड क्रस चितवनले यो ब्लड ब्याङ्क, उसँग सम्बद्ध रहेको ब्लड ब्याङ्कलाई आजको आवश्यकतालाई पुरा गर्ने गरी क्षमता।
ब्लड ब्याङ्कलाई उत्कृष्ट ब्लड ब्याङ्कको रूपमा स्थापित गर्न सक्नुपर्छ। आज।
एउटा यस्तो अवसर प्रदान गर्नुभयो यो आयोजक टिम र आफै म आफू पनि रेडक्रस कर्मी, जुन 22 वर्षको निरन्तरता रेडक्रसमा समाजको सेवामा हरेक क्षेत्रमा सँगसँगै तपाईँहरूसँग सहकार्य गरेर आगामी दिनहरूलाई पनि अझै रगत र मानव रेडक्रसमा जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने एउटा सिद्धान्तलाई निरन्तरता अगाडि बढाउन लागिरहेको छु। कता कता यो नमिठो आवाज आइरहेको छ रेडक्रसमा, कता कता यस्तो नमिठो आवाज आइरहेको छ रेडक्रसमा। सबै मानव हो, सबै मानव मिलेर सहकार्य गरेर मानवलाई सेवा गर्नुपर्छ भन्ने एउटा यो अमूल्य विचारलाई सबैले साझेदारी गर्दै र आगामी दिनहरूमा सहकार्य गर्न, दुःख सुखमा साथ दिनलाई पछाड मछाड गर्नु पर्दैन। सबैको भावना बुझ्ने, सबैको सहकर्म गर्ने, सबैलाई समन्वय र सहकार्य गर्ने एउटा विचार पैदा हुन जरुरत छ, जसलाई सहकार्य गर्दाखेरि तमाम मानिसहरूले आफूमा एउटा घाउको चोटमा लाग्ने मलम बन्न सकौँ। हामी सबै रेडक्रस कर्मी, रेडक्रस कर्मीभित्र पनि महामानवको विचार बोकेर हिँडेका हामी जुन महामानव रगतसँग हामीले एउटा रगतलाई बलिदान दिए झैँ गरेर रगतलाई एक मानवको जीवन बचाएका छौँ भने रगत दिएर मात्रै होइन, भावनात्मक चोट दिएर पनि कसैलाई जिन्दै नमारौँ। यो पक्ष रेडक्रस कर्मी भएर गर्नु हुँदैन। यद्यपि हिजोका दिनहरूमा जे जे विगतका नराम्रा कुराहरू छन्, आगामी दिनहरूलाई अझै यसलाई रेडक्रसमय बनाउनको लागि हामीसँग निरन्तरता रगत दिई हामीलाई उत्प्रेरणा दिनुहुने भरतपुर महानगरपालिका प्रमुख मेयरज्यू हुनुहुन्छ, जो महिला रक्तदाताहरूलाई अझै अझै उत्प्रेरणा गराउनको लागि हामीसँग प्रमुख हुनुहुन्छ। यस्ता हामीसँग भौतिक समस्याहरू छन्, ती समस्याहरूलाई पूर्ति गर्नका लागि हामीसँग मेयर उपमेयरज्यूहरू र तमाम रेडक्रस कर्मी हामी सबै छौँ र हामीसँग धेरै रेडक्रस कर्मीहरू र रक्तदाता, आज विशेष हामी रक्तदाता भएको नाताले एक रगत एक जगत एक।
यो भरतपुरको ब्लड ब्याङ्क 2042-43 सालमा मालपोत कार्यालयमा त्यहाँ बसेर रजिस्ट्रेसन गर्ने मान्छेसँग 15 पैसाको दरले पैसा उठाएर यसको सुरुवाती त्यहाँबाट सुरु भयो। मलाई एउटा कुरा के लाग्छ भने मान्छे मर्छ नि, मरेपछि पनि त्यो मान्छे अमर हुन्छ अरूले नाम लिदियो भने। आज मैले प्रमुख अतिथिज्यूलाई भन्न चाहन्न, म चिकित्सकलाई भन्न चाहन्न, म हरिजीलाई भन्न चाहन्छु र मैले हरि न्युपानेजीलाई भन्न चाहन्छु। ब्लड ब्याङ्क सुरु गर्दाखेरि बाटोको काँटी, किरा, कोकको बोतल, कोकको त्यो सानो त्यो बिर्को खोज्दै हिँड्ने मान्छेको नाम हो हेमकान्त शर्मा न्युपाने। उहाँको नाम लिनुपर्ने थियो हामीले। आज ब्लड ब्याङ्क पहिलो रगत मेरो घरबाट यहीँ हुनुहुन्छ, ध्रुव दाईलाई सम्मान गर्नु पर्थ्यो, राजकुमारजी हुनुहुन्छ, यहाँ ज्ञानेन्द्र प्रिया हुनुहुन्छ, धेरै साथीहरूको रगत र पसिना बेचेर बगाएर तपाईँको यो ब्लड ब्याङ्क बनेको छ। आज चितवन जिल्लाको वास्तवमा मुहार हरेक ठाउँमा फैलिएको छ। हाम्रो सरकारी हस्पिटलमा मेडिकल कलेज बन्यो, क्यान्सर हस्पिटलमा विभिन्न किसिमका इक्विपमेन्टहरू आए। मैले मेयर साहबलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ मेयर भएको कारणले चितवनको विकास भयो भयो, अरू भए हुन्थेन। अब एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने चितवन जिल्लाको रक्त सञ्चारको भवन नेपालको नमुना बनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले सरकार पनि हाम्रो, प्रधानमन्त्री पनि आदरणीय मेरो प्रचण्ड दाई, मेयर रेणु दाहाल। अब मलाई विश्वास छ हरिजी, चिन्ता नगर्नुहोस्, अब आउने अर्को सालमा ब्लड ब्याङ्ककै हलमा बसेर हामी कार्यक्रम गर्ने। वास्तवमा मान्छेले मरेपछि अमर हुने भने यही हो, मान्छे बाँचेर अमर हुँदैन, मरेपछि अमर हुन्छ। आज हामी जहाँ जान्छौँ नि, हामीले हाम्रो कुरा गरेका छौँ। आज हेर्नुहोस्, चितवनमा पहिलो रगत दिएको, पहिलो रगत ब्लड ब्याङ्कमा दिएको मेरो दाइले गएर मैले आमालाई भने, आमा बुढी हुनुहुन्थ्यो, आमा दाइले रगत दियो भनेको, आमाले दाइलाई गाली गरेर धुन्न तब केसी बनिन्छ भने त्यो अवस्था थियो। अहिले ब्लड नदिकन 35 दिनमा ब्लड सकिन्छ, अब ब्लड दिनुपर्छ भनेर जुन भावना सुरु भयो, यहाँ धेरै साथीहरू रक्तदाता साथीहरू हुनुहुन्छ। म हरिजीको कार्यकाललाई सफलता बनाउन चाहन्छु। तर हरिजी यहाँ सुन्नुहोस्, ए हरिजी सुन्नु पऱ्यो नि कुरो। तपाईँ कुरा के हो भने तपाईँले यो संस्था भनेको पवित्रता, तटस्थता, यो तपाईँहरूको कुनै पनि भेदभाव रहितको संस्था हो भने यहाँ अलिअलि राजनीति गन्ध आएको छ, आउन नदिनुहोस् है। तपाईँहरूले यो गन्ध गर्न नदिनुहोस्, राजनीति गन्धबाट मुक्त हुनुपर्छ। र अर्को कुरो, तपाईँ यङ हुनुहुन्छ, तपाईँको कार्यकाल, तपाईँ जिल्ला सभापति पनि हो, तपाईँ केन्द्रीय सदस्य पनि हो। तपाईँको कार्यकालमा तपाईँले पहल त तपाईँले गर्नु पर्यो, धानो तपाईँले थाप्नु पर्यो। पस्किने ठाउँमा हामी छौँ, तपाईँलाई सहयोग गर्न हामी तयार छौँ। ल माग्नुहोस्, माग्नु त पऱ्यो नि त। बच्चालाई पनि दुध खान मन लाग्यो रुनु पऱ्यो नि त, तपाईँ रुनु पऱ्यो नि अलिअलि। तपाईँहरू गर्नुहोस्। यो ब्लड ब्याङ्कलाई एसियाकै नमुना ब्लड ब्याङ्क बनाउनको लागि तपाईँहरूको शुभकामना सहित हाम्रो सम्पूर्ण रक्तदाता साथीहरूलाई हार्दिक धन्यवाद दिँदै।
फेरि पढेँ आनन्दबाबु पाण्डे, आयुष पौडेल, कुमार जोशी, भुवन खनाल, विष्णुप्रसाद भूषाल, छाया श्रेष्ठ, देवराज थपलिया, गङ्गा प्रसाद चापागाई, मणि महतो, जनक अर्याल, पतञ्जलि योग समिति नेपाल, राजु गिरी, रुद्रप्रसाद पौडेल, विशाल बाबु तिमिल्सिना, लोकराज सापकोटा। यो सबै भरतपुर महानगरपालिका हो। माडी क्षेत्रको भागीरथ बस्याल, हेमलाल।
यता फर्किनु है, यता फर्किनु है।
केन्द्रीय सभासद सुमन शर्मा बराल जिल्ला अतिथिका आसन। बस्याल, अर्जुन बस्याल, सुरेन्द्र प्रसाद कर्मचारी, गणेश प्रसाद पौडेल। र यसमा अर्जुन अधिकारी, हरिप्रसाद पौडेल र अमित काफ्ले त्यो फाइलिङको कहाँनिर परेको फोटो राखिन्छ प्रमाणपत्र। तिलक रिमाल, तिलक रिमालजी, तिलक रिमाल उपाध्यक्ष भएकाले उहाँले नै ग्रहण गरिदिनु अनुरोध गर्दछु। प्रकाश रिमालजी उहाँलाई सञ्चालन सदा सदैव सहयोग गर्ने राष्ट्रिय समाचार समितिका प्रमुख श्री नारायण अधिकारीज्यू, र उहाँले नै नेपाल पत्रकार महासङ्घको सभापति पनि हुनुहुन्छ, दुइटै लिइदिनु होला।
अझ निरन्तरता होस्, त्यसको निम्ति महानगरपालिकाले आफ्नो कार्ययोजनाभित्र राखेर अगाडि बढाउने अभियानमा अझ अग्रसरता देखाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दै यहाँबाट बिदा गर्छु। हस्त, धन्यवाद। स्थापना गर्ने बेलाको भूमिका निर्वाह गर्ने एकजना व्यक्तिको हैसियतले शुभकामना चाहिँ दिनको निम्ति जुन किसिमको एउटा अवसर प्रदान गर्नुभयो, नेपाल समाजको उद्धार हो, यो समाजको उदाहरणीय व्यक्ति हो। अझ त्यसलाई अझ उत्प्रेरण गर्ने त्यो सम्मान।
दिवसको 2 दशक सबै रक्तदाताहरूलाई धन्यवाद भन्ने नाराका साथ आज हामी 20औँ विश्व रक्तदाता दिवस मनाउन गइरहेका छौँ। रक्तदानको महत्त्वबारे जनचेतना फैलाउन र मानव जीवन बचाउने रक्तदाताहरूको योगदानप्रति कृतज्ञता व्यक्त गर्न ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक रक्तदाताका पिता कार्ल ल्यान्डस्टाइनरको जन्मदिन 14 जुनको अवसरमा सन् 2004देखि विश्व रक्तदाता दिवस मनाउन सुरु गरेको हो। यसरी संलग्न पारेर सर्वप्रथम त रक्तदानको क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको नेपाल रेडक्रस सोसाइटी र रक्तदान जीवनदान भन्ने कुरा आत्मसात गरेर यो महान कार्यमा संलग्न आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवाद दिँदै सम्मान जाहेर गर्न चाहन्छु। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने रक्तदानको इतिहास करिब करिब हाम्रो 80 वर्ष जति पुरानो छ। नेपालमा प्रथम रक्तदाता यहाँले तस्बिरमा पनि देख्न सक्नुहुन्छ, दयावीर सिंह कंसाकारले विक्रम सम्वत 2000मा रक्तदान गरी रक्तदान जीवनदानको पुनीत अभियान सुरु गर्नुभएको थियो। हाम्रो देश नेपालमा वार्षिक करिब करिब 3 लाख हाराहारी पोका रगत खपत हुन्छ र यो अझै पनि पर्याप्त छैन, दान भएको जति पर्याप्त छैन। सबै बिरामीले सहजै रगतमा पहुँच पुर्याउन त्यस देशको जनसङ्ख्या अनुसार 2% भन्दा बढीले रक्तदान गर्नै पर्ने हुन्छ। यसै क्रममा बागमती प्रदेश सरकारले पनि रक्तदान बढाउन रक्तदान प्रोत्साहन कार्यक्रममा विगतका वर्षदेखि विशेष जोड दिँदै आइरहेको मैले निवेदन गर्न चाहन्छु। रेडक्रससँगको सहकार्यमा प्रदेशवासी विपन्न नागरिक तथा आकस्मिक बिरामीहरूको लागि निःशुल्क रक्त सञ्चार कार्यक्रम गर्दै आएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अहिलेसम्म रगत कुनै प्रयोगशालामा बन्न सकेको छैन। कसैलाई रगत चाहियो भने स्वस्थ व्यक्तिले नै त्यसलाई दिने हो र अरूले रगत दिनेको जति प्रशंसा गरे पनि वा मैले जति शब्दमा वर्णन गरे पनि यो पूर्ण हुँदैन। यही भएर मानवीय सेवामध्ये सबभन्दा पुण्य काम रक्तदान हो भन्ने कुरालाई मनन गरेर आज हामी यस पुण्य दिनमा यस्ता महान व्यक्तित्वहरूलाई सम्झना र सम्मान गर्ने।